दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले चालिन् कडा कदम, खर्च कटौती गर्दै सरकार संसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा सिधै खारेज। दर्शकवृन्द यता भटाभट पक्राउ पर्दै नक्कली भुटानी शरणार्थीका नाइके कारागारबाट भागेका सानु भण्डारी केशव दुलाल प्रहरीको फन्दामा। दर्शकवृन्द चालक र यात्रुलाई यातायात मन्त्री कुलमान घिसिङको चार चार सुझाव आखिर के के छन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। अर्थ मन्त्रीले इमेल लेखेपछि तत्काल समाधान भएका तीन काम के के हुन् आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द जेनजी आन्दोलन निजी क्षेत्रको मात्र 80 अरब बराबरको क्षति, कसरी सुधार्ने सरकारी सङ्गठन संरचना, यस्तो छ अन्तरिम सरकारको निर्देशन। र पेरिस डाँडामा जुट्दै माओवादी नेताहरू। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छिटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र स्रोत प्रभावकारी परिचालन सुनिश्चित गर्न सरकारले खर्च कटौती गर्ने निर्णय गरेको छ। जसअनुसार सांसद र राजनीतिक पदाधिकारी स्वकीय सचिवको सुविधा खारेज भएको छ। जेनजी आन्दोलनबाट बनेको सरकारले खर्च कटौतीमा कठोर बन्दै खर्च कटौती र मितव्ययिताका लागि अर्थ मन्त्रालय सबै सरकारी निकायलाई पत्रचार गरिसकेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्व सरकारले बजेट जारी गरिसकेकाले वर्तमान अन्तरिम सरकारले जेनजी आन्दोलनबाट क्षति पुगेका संरचना पुनर्निर्माण र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनका लागि बजेट व्यवस्थापन गर्न खर्च कटौती गरेको हो। दर्शकवृन्द यसलाई मध्यनजर गर्दै अर्थ मन्त्रालय स्रोत जुटाउन खर्च कटौती गरी मितव्ययिता अपनाउन निर्णय गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले निर्देशनपछि मन्त्रालय मातहतका सबै निकायले खर्च कटौती गर्न र मितव्ययिता अपनाउन निर्देशन दिएको छ। अब सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता पाउने छैनन्। यस्तै निजी आवास प्रयोग गर्ने पदाधिकारीले आवास सुविधा बापतको रकम पनि पाउने छैनन्। दर्शकवृन्द पानी, बिजुली र सञ्चार महसुल लगायत सेवा खर्चमा समेत मितव्ययिता कायम गर्न अर्थको परिपत्र उल्लेख छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहका पदाधिकारी तथा कर्मचारीहरूमा सवारी साधन, mobile phone, furniture, laptop, desktop, computer, motorcycle जस्ता सामान पुरानै प्रयोग गर्न निर्देशन दिएको छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहमा कार्य जिम्मेवारीमा दोहोरोपन तेह्रोपन हुने गरी नयाँ संरचना सिर्जना नगर्ने र हाल दोहोरो परेका संरचना खारेज गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी सरकारले प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीका लागि सल्लाहकार नियुक्त गर्न नपाइने निर्णय गरेको छ। दर्शकवृन्द त्यसैगरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारी स्वकीय सचिवको सुविधा समेत खारेज गरिएको छ। असोज 5 गते सरकारले मन्त्रीस्तरीय निर्णय गर्दै यस्तो सुविधा खारेज गरेको अर्थले जनाएको छ। मन्त्रालयका अनुसार सांसद लगायत अन्य राजनीतिक पदाधिकारी स्वकीय सचिवको सुविधा खारेज गरिने भएको छ। मन्त्रालयले सरकारी र मन्त्रालय निकाय, प्रदेश सरकार, स्थानीय तहमा कार्यान्वयनका लागि पठाएको छ। राष्ट्रिय प्राथमिकताका स्रोत सहमति भएका र क्रमगत आयोजनाहरूमा दायित्व सिर्जना भइसकेको तर न्यून बजेट विनियोजन भएका आयोजनाहरूका लागि रोक्का रहेका उपशीर्षकहरूबाट रकमान्तर गरी खर्चको व्यवस्थापन गरिने पनि अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी दर्शकवृन्द सवारी साधन उपयोगमा पनि मितिव्याप्ति अपनाइएको छ। एकभन्दा बढी सवारी साधन प्रयोगमा रोक लगाइएको छ भने नयाँ सवारी साधन खरिद नगरी उपलब्ध साधनबाटै व्यवस्थापन गरिनेछ। यी निर्णयहरू कार्यान्वयनको अनुगमन सम्बन्धित निकायका प्रमुखहरूले नियमित रूपमा गर्नुपर्ने व्यवस्था मिलाइएको छ। यी उपायहरूले सरकारले वित्तीय अनुशासन कायम गर्न र पुँजीगत खर्चलाई प्रभावकारी बनाउन मद्दत पुग्ने अपेक्षा अर्थले गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुन्दरा स्थित केन्द्रीय कारागारबाट भाइ केशव प्रसाद दुलाल र सानु भण्डारीले प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द नक्कली भुटान शरणार्थी फर्काउन पूर्वपक्षलाई थुनामा रहेको उनीहरू जेनजी प्रदर्शनको क्रममा भदौ 24मा कारागारबाट भागेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनीहरूलाई ललितपुरको धापा खेलबाट पक्राउ गरेर कारागारमा बुझाएको छ। शरणार्थी प्रकरण संलग्न अर्का प्रतिवादी टोपबहादुर रायमाझी आफै कारागार उपस्थित भएका छन्। उनलाई दिल्ली बजार कारागार स्थानान्तरण गरिएको छ। दर्शकवृन्द जेलबाट भाग्ने भुटान शरणार्थी काण्डका नाइकेलाई भटाभट पक्राउ परेका छन्।
साथै दर्शकवृन्द, दोस्रो चरणको अनुसन्धानमा नेता भिआइपीहरू जेलमा जाकिने पनि पक्का पक्की भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चाडपर्वको यात्रा सुरक्षित बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले चालक र यात्रु दुवैलाई विभिन्न सुझाव दिएका छन्। दसैँको लागि यात्रुहरू काठमाडौँ लगायत सहरबाट आफ्नो घर फर्कने यात्रुहरूको चाप बढिरहेको बेला मन्त्री घिसिङले बुधबार बिहान सामाजिक सञ्जाल मार्फत चालकहरूलाई 4 र यात्रुलाई 4 सुझाव दिएका छन्। उनले लेखेका छन्, सम्पूर्ण चालक तथा यात्रुहरूमा विशेष अनुरोध, तपाईँहरूको जीवन र तपाईँको परिवार राष्ट्रको अमूल्य सम्पत्ति हो। त्यसैले यो पर्वमा घर फर्किँदा वा यात्रा गर्दा रमाइलो त पक्का गर्नुहोस्, तर हतार नगरी सजग भई नियम पालना गरेर यात्रा गर्नुहोस्। चालक साथीहरूलाई अनुरोध छ, गति नियन्त्रण राख्नुहोस्। मदिरा सेवन पश्चात कुनै हालतमा सवारी नचलाउनुहोस्। विश्राम लिएर मात्र लामो यात्रामा निस्किनुहोस्। यात्रुले आफ्नो परिवार झैँ सम्झेर सुरक्षित गन्तव्यसम्म पुर्याउनुहोस्। यस्तै यात्रा दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध, क्षमताभन्दा बढी सवारीमा चढेर आफ्नो जीवनलाई जोखिम नपारौँ। चालकले दबाब नदिई शान्त र सुरक्षित यात्रा गर्न प्रोत्साहन गरौँ। यात्राको क्रममा आवश्यक सुरक्षा र सावधानी अपनाऊ। यस दसैँ हाम्रो उद्देश्य केवल गन्तव्यमा पुग्न मात्र होइन, सुरक्षित र खुसी साथ पुग्न पनि हो। सडक सुरक्षा नै जीवन सुरक्षा हो, जीवन सुरक्षा नै परिवारको खुसी हो र परिवारको खुसी नै हाम्रो राष्ट्रको शक्ति हो। यहाँहरूलाई सम्पूर्ण दसैँको हार्दिक शुभकामना। यातायात साथै सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि घिसिङले नै सम्हालिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले अनावश्यक सरकारी संरचना सुधार गर्न नयाँ निर्णय गरेको छ। मन्त्री परिषद असोज 5 गते बसेको बैठकले गरेको निर्णयहरू सरकारी संरचना सुधारलाई पनि प्राथमिकतामा राखेको छ। अर्थ मन्त्रालय अनुसार सरकारले प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सिर्जना नगर्ने निर्णय गरेको छ। सरकारी कार्यालयमा रहेको अनावश्यक संरचना र दरबन्दी शीघ्र घटाउन काम गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्य जिम्मेवार दोहोरो तेह्रोपन हुने गरी नयाँ संरचना नथप्ने र भएका संरचना पनि खारेज गर्ने निर्णय अन्तरिम सरकारले गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री रामेश्वर खनालले आफ्नो मन्त्रालय मातहत कर्मचारीले घुस मागे वा ढिला सुस्ती गरे सिधै आफूलाई इमेल गर्न आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा यस्तो आग्रह गरेको केही घण्टाभित्र उनलाई 166वटा इमेल आए। कुनै इमेलमा सेवाग्राहीहरूको गुनासो थियो भने कुनैमा सरकारवालाको सुझाव दिएका थिए। ती मध्ये 3वटा समस्या तत्काल समाधान गरिएका छन् भने 3 दर्जनभन्दा बढी इमेलको तत्काल जवाब पठाइएको छ। अधिकांश समस्या समाधान गर्न कदम चालिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। तत्काल समाधान गरिएका समस्या यस्ता रहेका छन्। पहिलो, कोशी प्रदेशको म्याङलुङ नगरपालिका स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणालीमा सूत्रमा देखिएको समस्याका कारण त्यहाँ कर्मचारीले तलब खान पाएका थिएनन्। यो समस्या समाधान गरिएको छ। दोस्रो, तारकेश्वर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत काम नगरेर दुःख दिएको गुनासो साँचो ठहरिएपछि उनको सरुवा गरिएको छ। तेस्रो, कर फिर्ता माग्दा 2% कमिसन दिनुपर्ने गुनासो आएपछि अर्थमन्त्री खनालले अख्तियार पठाउनु पर्ने हो भन्दै सचेत गराएका थिए। लगत्तै यो समस्या सल्टिएको छ। हामीलाई यो अभियानबारे अर्थमन्त्री खनालसँग कुरा गर्दा उनले भने, गुनासो सुनवाई गर्ने काम 2 जना कर्मचारी लगाइएको छ। उनीहरू दिनभरि यही काम गर्छन्, आएको इमेल प्रिन्ट गर्छन्, म त्यसलाई हेरेर आवश्यक जवाब दिन्छु। यसले जनता र सरकारी निकाय बीचको दूरी घटाउन महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका कारण मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार जल्यो। न्यायको मन्दिर मानिने सर्वोच्च अदालत भवन आगो दन्क्यो। ऐतिहासिक धरोहरका रूपमा रहेको राष्ट्रपति कार्यालय शीतल निवासमाथि आक्रमण भयो, आगजनी गरियो। चीन सरकार सहयोगमा निर्माण गरिएको र सङ्घीय सामग्री प्रयोग गरिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि आगजनी गरियो। सरकारी संरचना, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमाथि आक्रमण र आगजनी गरियो। राजनीतिक नेतृत्व घर तथा आवास पनि उसै गरी आक्रमण र आगजनीको शिकार भए। आन्दोलनकारी सवारी साधनमाथि आगो झोसे, लुटपाट भयो। ठूलो क्षतिको बीच सरकारी र निजी क्षेत्र क्रमशः लयमा फर्किने प्रयासमा छ। नयाँ सोच, नयाँ विश्वास र भरोसाका साथ उभिने प्रण सबैले गरेका छन्। सरकारले यी सबै विषय अनुसन्धान गर्ने गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरिसकेको छ। सो आयोगले सत्य तथ्य सार्वजनिक गर्ने नै छ। मुलुकको आर्थिक क्षेत्रमा झन्डै 81% योगदान गर्ने र रोजगारीमा 86% योगदान प्रदान गर्दै आएको निजी क्षेत्रमा पनि आन्दोलन क्रममा आक्रमण भएको छ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी संस्थाले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यद्यपि प्रारम्भिक विवरण भने सार्वजनिक गरेको छैन। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालका अनुसार हालसम्म उपलब्ध तथ्याङ्क र सूचना अनुसार निजी क्षेत्रमा मात्रै करिब रु 80 अरब बराबरको क्षति भएको छ। अध्यक्ष ढकालले निजी सबैभन्दा ठूलो रोजगारदाता भए पनि हरेक आन्दोलन निजी क्षेत्र निशाना पर्नु गम्भीर विषय भएको बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रीय स्थायी समिति बैठक डाकेको छ। बैठक गत भदौ 24 गतेको जेनजे भवन जलाइएको पार्टी केन्द्रीय कार्यालय पेरिडाँडामा दिउँसो 1 बजे राखिएको छ।